पुराना राजनीतिक दलहरूले देशमा परिवर्तन गर्न सकेनन् र अब यिनीहरूबाट सम्भावना पनि छैन भन्दै स्थापना भएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। जान्नेलाई छान्ने, नो not again जस्ता नारा बोकेर स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी वैचारिक रूपमा अझै पनि स्पष्ट हुन सकेको छैन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
स्थापना भएको 2 वर्षमा 2 पटक सत्तारोहण गरेको यो दल साङ्गठनिक र वैचारिकमा मात्रै होइन, देशको शासकीय स्वरूपकै विषयमा समेत अन्यलमा छ, जसले गर्दा स्थापनाको 2 वर्ष बढी भइसक्दा पनि रास्वपा अझै अलमलमै छ। पुराना दलहरूबाट राज्य सञ्चालन हुन नसक्ने अनि देश विकास र सेवा प्रवाहलाई चुस्त बनाउन नयाँ वैकल्पिक शक्तिको आवश्यकता रहेको नारासहित रास्वपा स्थापना भएको थियो। पुराना दल र नेताहरूबाट वाक्क दिक्क भएका मतदाताले नयाँ पार्टी र युवा नेताको रूपमा रास्वपाका उम्मेद्वारहरूलाई चुनावमा राम्रैसँग पत्याए पनि त्यसैको बलमा संसदमा राम्रो उपस्थिति जनाएको रास्वपाले यो 2 वर्षको बीचमा 2 पटक सरकारमा पनि पुग्यो। तर सत्तामा आउने बित्तिकै धेरै परिवर्तन ल्याउन सक्छौँ भनेर बताएको रास्वपाले एकाएक वर्षौंदेखि थुप्रिएको फोहोर फाल्न समय लाग्ने बतायो। पार्टी सङ्गठन भएको 2 वर्षमा रास्वपाले नीतिगत, साङ्गठनिक र वैचारिक धारलाई समेत स्पष्ट पार्न सकेको छैन। चुनाव चिन्ह र नाम समेत आयातित भन्दै पार्टी जन्मिँदै विवादित भएको थियो। विवादित हुने यो क्रम अझै रोकिएको छैन। रास्वपाका आधा दर्जन भन्दा बढी नेताहरू विवादित बन्दा पार्टीको भविष्य नै सङ्कटमा परेको विश्लेषण हुन थालेको छ। जसरी छोटो समयमा नै संसदीय राजनीतिमा उदाएर कीर्तिमान राखेको थियो, उसै गरी छोटो समयमा नै बदनामको कीर्तिमानी राखेको छ। पार्टी स्थापना भएको 2 वर्षको अवधिमा रास्वपामा विवादको पहाड नै बनेको छ। पार्टी पदाधिकारीदेखि सांसद र मन्त्रीहरू पटक पटक बदनाम भएका छन्। पार्टी सभापतिबाट सुरु भएको बदनामको यात्रा अझै रोकिएको छैन। उपसभामुख इन्दिरा राणा मगरले केही अन्जान व्यक्तिहरूलाई भिसाको अन्तर्वार्ताका लागि मिति मिलाइदिन अमेरिकी दूतावासलाई लेखेको सिफारिस पत्रले उनी अहिले विवादमा तानिएकी छिन्। संवैधानिक परिषदको सदस्य नै बदनाम बन्दा यसले राष्ट्रिय राजनीतिमा तरङ्गता ल्याएको छ नै पार्टीभित्र पनि हलचल मचाएको छ। पार्टीका सांसदहरू विवादित हुँदै गर्दा सभापति रवि लामिछानेलाई झन विवादकै पर्याय भन्दा फरक पर्दैन। नागरिकता, राहदानीदेखि सहकारी प्रकरणसम्म आइपुग्दा बेचैन देखिन्छन्। रास्वपाबाट सांसद बनेका ढाका कुमार श्रेष्ठ व्यवसायी दुर्गा प्रसाईसँग पैसा डिल गरेको अडियो सार्वजनिक भएपछि पार्टीकै अनुसन्धान समितिले दोषी ठहराएपछि साधारण सदस्यसम्म नहुने गरी सांसद पदबाटै हात धुनु परेको थियो। केही समय अघि महामन्त्री डाक्टर मुकुल ढकाललाई कारबाहीको डन्डा नै चलाएपछि त झन रास्वपाको मुकुट नै ढकालले थप स्पष्ट हुने गरी खोलिदिएका थिए। त्यस्तै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ दोहोरो नागरिकताको विवादमा तानिँदा स्पष्टीकरण दिन बाध्य भएकी थिइन्। पार्टी जीवन्त भएपछि विवाद आउनु वा हुनु कुनै नौलो कुरा होइन, तर पार्टी स्थापना भएको 2 वर्षमा नै आधा दर्जनभन्दा बढी नेताहरू विवादमा तानिनुले जनताको विश्वसनीयता गुम्ने खतरा बढ्दै गएको छ। वैकल्पिक शक्ति भनेर उदाएको रास्वपाका चर्चित अनुहार नै श्रृङ्खलाबद्ध रूपमा एकपछि अर्को विवादमा मुछिनुले हिजो पुराना राजनीतिक शक्तिले चुनौती ठानेका उनीहरू अहिले मजाकका पात्र बनेका छन्। काङ्ग्रेसले चुनावमा टिकट नदिएको भन्दै रास्वपा प्रवेश गरेका डाक्टर स्वर्णिम वाग्लेको भविष्य के होला? काङ्ग्रेसले उनलाई राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएको थियो। रास्वपा प्रवेश गरेसँगै वाग्लेले तनहुँबाट उठी सांसद बनेका थिए। सिट नपाएको रिसमा रास्वपा प्रवेश गर्दा सायद उनी पछुताइरहेका पनि हुन सक्छन्। कतै उनको मनमा कुनै दिन पार्टी सभापति पनि बन्छु भन्ने पनि होला। त्यसैगरी पूर्व ब्याङ्कर अनिल केसरी शाह पनि रास्वपामा राजनीतिक भविष्य देखेर होमिएका छन्। विभिन्न ब्याङ्कमा जीवन व्यतीत गरेका शाह सेलिब्रेटी ब्याङ्कर पनि हुन्। सुशासनका नारा दिँदै रमेश खरेल पनि रास्वपा प्रवेश गरेका थिए, तर उनले अहिले राजीनामा दिइसकेका छन्। खरेल, वाग्ले र शाह जस्ता अन्य व्यक्तिहरू पनि रास्वपा प्रवेश गरेका छन्। जीवनभर विभिन्न क्षेत्रमा काम गरी नाम कमाएका व्यक्तिहरू राजनीतिको फराकिलो ठाउँ देखेर रास्वपा प्रवेश त गरे, तर रास्वपाले उनीहरूको इमेज झन धमिलाएको भान उनीहरूमा नहोला भन्न सकिन्न।